हामीहरूसँग ठुलो मात्रामा परिचालन गर्न सक्ने पुँजीको अवस्था छ। सार्वजनिक वित्तकै क्षेत्रमा हेऱ्यौँ भने पनि हामीले अहिले पनि हामी ठुलो मात्रामा अझै पनि सार्वजनिक ऋण परिचालन गर्न सक्ने हाम्रो आफ्नो वित्तीय अवस्था छ। यी सबै कुराहरू ठिकठाक हुँदै गर्दाखेरि पनि हाम्रा आर्थिक गतिविधिहरू पनि एकदमै संकुचित भएका छन्। आर्थिक गतिविधिहरू संकुचित भएको यो अवस्थामा केही कुराहरूमा सुधार गर्ने हो भने आर्थिक गतिविधिलाई ठिक ठाउँमा लिएर जान सकिन्छ भन्ने हामी ठान्दछौँ। ग्लोबल अर्डरमा पनि जे जति कुराहरू चाहे छिमेकीहरूमा होला, चाहे विश्वव्यापी रूपमा देखिएका उतार चढावहरू छन्, यसबाट नेपाल सचेत रहनुपर्छ, सजग रहनुपर्छ, केही कुरा सिक्नुपर्छ। तर यो हाम्रो निम्ति अवसर पनि हुनसक्छ। हामी यसबाट धेरै आत्तिने होइन, हामीले सम्हाल्यो भने हामीलाई अवसर पनि हुनसक्छ। हिजो नखोलिएका ढोकाहरू पनि हामीलाई खुल्न सक्छन् भन्नेतर्फ पनि हामीहरू सचेत छौँ। त्यसैले आजको यो कार्यक्रममा यही पृष्ठभूमिमा हामीले तपाईँहरूलाई बोलाएर तपाईँहरूबाट केही कुराहरू सुन्न चाहेका हौँ। त्यो सुनेको कुराहरूलाई के गर्छौँ हामी? त्यो सुनेको कुराहरूलाई आज हामी सबै सभापति यो कार्यक्रममा आज हाम्रो मुख्य पाहुनाहरू प्रतिनिधिमूलक जुन आज यहाँ मञ्चमा उपस्थित छ, उहाँहरूको के कुराहरू उहाँले सुन्नुहुन्छ। त्यसपछि हामीहरू बस्छौँ, बाँकी रहेका साथीहरू तपाईँहरूसँग जति समय चाहिन्छ त्यति समय हामी बस्छौँ, हामी सबै कुराहरू सुन्छौँ। हाम्रो सबै केन्द्रीय सदस्य साथीहरू सबै टेबलमा हुनुहुन्छ। र तिनवटा मुख्य कुरा, एउटा हामी सम्मिलित भएको सरकार, हाम्रो आफ्नो सहभागिताको सरकार, हामी यो आर्थिक वर्षको नीति कार्यक्रम हाम्रो आफ्नो बजेटको अन्तिम चरणमा छौँ। सरकारले आफ्नो तर्फबाट तपाईँहरूसँग अन्तर्क्रिया छलफल गरि नै रहेको छ, मन्त्रालयगत तहमा छलफल भएको छ, अर्थ मन्त्रालयले गरिरहेको छ, संस्थागत यो ढङ्गबाट छलफलहरू भइ नै रहेका छन्। त्यसबाट आउने कुराहरू गभर्मेन्टका सम्बन्धित साथीहरूले लिनुभएको छ नै। हामी पार्टीको तर्फबाट आज आएका यी कुराहरू यो वर्षको बजेटमा हामीले सम्बोधन गर्नुपर्ने मूलभूत कुराहरू यही हुन्, यी कुराहरूमा हाम्रो ध्यान पुग्नुपर्छ भन्ने कुरा पार्टीको तर्फबाट लिएर जान्छौँ।